पनि हामी भेट्दछौँ। त्यस कारणले गर्दाखेरि आशा निश्चयता हुनुपर्दछ। अनि त्यही आशा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। जीवनको आशा चाहिँ तपाईँ र मसँग छ। जुन आशा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, त्यो आशाले चाहिँ तपाईँ र मलाई जीवनमा जिउनलाई सहायता गर्छ, शक्ति बल दिन्दछ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँले यो नसोच्नुहोस् मलाई त कसले प्रेम गर्छ। मानिसले तपाईँ र मलाई दुई दिन दुई क्षण मात्र प्रेम गर्दछ। म तपाईँहरूको बिचमा एउटा सानो उदाहरण भन्छु। जब हामी यहाँ एउटा फुल फुलेको देख्छौँ होला होइन, राम्रो फुल फुल्यो भने सबैलाई मनपर्छ, त्यसको बास्ना अझ राम्रो हुन्छ। अनि त्यो फुल हामी देख्छौँ, देख्दा देख्दै त्यो फुल जब ओइलिन्छ, ओइलिएर जब झर्छ, अनि जब हावा आउँछ त्यो फुललाई त्यो ठाउँबाट पनि लैजान्छ। अनि जब त्यो ठाउँमा त्यो फुल थियो र भन्ने हुन्छ, अनि त्यो ठाउँले पनि त्यसलाई चिन्दैन। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि जब हामी मानिस छौँ, एकअर्कामा सोच्छौँ ल मेरो त्यो साथी छ, मेरो त्यो फल्ना छ, डिस्का छ, यस्तो छ, मलाई जे गर्दा पनि सहायता गर्छ भन्नुहुन्छ होला। तर जब तपाईँहरूको बिचको समय केही समय तपाईँ टाढा रहनुभयो भने यति कुरा याद गर्नुहोस्, त्यो साथीले पनि तपाईँलाई सम्झिँदैन, बिर्सिदिन्छ, बिस्तारै बिस्तारै बिर्सिन्छ। जतिसुकै है, कतिपल्ट जस्तो भित्तामा मात्रै के हुन्छ, मानिसको सम्झना पुग्छ। एउटा चारवटा एउटा फ्रेमभित्र मात्रै मानिस सम्झनामा त्यहाँ पुग्दछ, त्यो पनि परिवारभित्र। त्यो परिवारको नि सबै सदस्यहरूले सम्झिन्छ भन्ने छैन। तर तपाईँ र मलाई जससँग हामीले सम्बन्ध गाँस्छौँ, जुन प्रेममा तपाईँ र म त्यो प्रेममा घाँसिन्छौँ, त्यो प्रेममा घाँसिसकेपछि तपाईँ र मेरो सम्झना चाहिँ अनन्तसम्म राख्नको निम्ति परमेश्वर सधैँ तयार हुनुहुन्छ। यदि तपाईँ र मैले उहाँमा विश्वास गऱ्यौँ र उहाँलाई हामीले आफ्नो जीवनको मालिक बनायौँ भने याद गर्नुहोस्, मानिसले बिर्सिन्छ तर परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। त्यसको निम्ति चाहिँ सधैँ परमेश्वरले सम्झना गर्नुहुन्छ। अनि वचनले पनि त्यही भन्दछ, त्यो जब त्यो फुल झर्छ त्यसको ठाउँले पनि त्यो के हो भनेर, को हो भनेर सोध्छ। तर परमेश्वरले भन्छ, म तँलाई कहिले पनि भुल्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन, म सधैँ तेरो साथमा छु भनेर वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्दछ कि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। मानिसले गर्ने प्रेम स्वार्थमा हुन्छ, तर परमेश्वरले निस्वार्थमा प्रेम गर्नुहुन्छ। धेरैपल्ट हामीले सबैभन्दा ठुलो कुरो, एउटा कुरो म तपाईँहरूको बिचमा भन्दैछु, सुन्नुहोला। एउटा कुमाले रहेछ, उसलाई साह्रै एउटा भाँडो एकदमै राम्रो बनाउनु मन लाग्यो। अनि त्यो भाँडो चाहिँ कस्तो बनाउनु मन लागेको छ भने उसले चाहिँ त्यो भाँडोमा आफ्नो प्रतिबिम्ब अथवा आफ्नो इमेज भन्छ नि है, आफू जस्तै मेरो यसले चाहिँ मेरो प्रतिबिम्ब बोकोस् भनेर चाहिँ उसले चाहना गरेछ। अनि त्यो भाँडा चाहिँ यस्तो सुन्दर तरिकाले बनाउने विचार गर्यो। अनि त्यो भाँडालाई चाहिँ उसले के गर्न चाह्यो भने आफ्नो सुत्ने कोठामा राख्ने, र जब त्यो भाँडालाई हेर्छु तब म आफ्नो प्रतिबिम्ब देख्छु र अनि त्यो भाँडालाई हेरेर म आनन्दित हुन्छु भनेर उसले चाहिँ त्यो भाँडो बनाउने कोसिस गर्यो, उसले सम्झना गर्यो। अनि जब उसले त्यो भाँडा बनायो, सुन्नुहोस् है कथा एउटा म भन्दैछु। अनि जब उसले त्यो कुमालेले भाँडो राम्रो बनायो, यति राम्रो बनायो कि त्यो भाँडो यति सुन्दर भयो। अनि त्यो भाँडो बनाएर उसले चाहिँ जब एकछिन बाहिर राखेछ, अनि ऊ चाहिँ कतैतिर अलिकति पर जाँदाखेरि त्यो भाँडो यति सुन्दर भयो, अब चोरेर लिएर जाउँ भने नि उसको शत्रुले चाहिँ चोरेर लैजाउँ भन्यो भने के हो के हो, अब फुटायो भने पनि यसले मलाई के गर्ने हो कि भन्यो। अनि त्यो उसको शत्रुले, त्यो कुमालेको शत्रुले चाहिँ के गरेछ भने, होइन यो भाँडोलाई म अब बिगारिदिन्छु, किनभने यो भाँडोलाई, किन त्यो कुमालेले चाहिँ अब यो भाँडोसँग सम्बन्ध राख्ने भयो, अब मसँग त झन् अलिकति भए पनि मित्र जस्तो जस्तो देखिन्थ्यो, तर त्यो पनि नरहने भयो, अब यसलाई चाहिँ के गर्नेछु, यो भाँडो नै यसको म बिगारिदिन्छु। अनि त्यसपछि त्यो शत्रुले, उसको शत्रुले आएछ अनि त्यो भाँडोलाई चाहिँ के गरेछ भने एकदमै नराम्रो गनाउने कुराले भरिदियो एक। अनि दोस्रो चाहिँ विषले भरिएको कलर त्यसमा लगाइदियो है, एकदमै नराम्रो बनाइदियो। अनि त्यो जुन स्वरूप एकदमै राम्रो बनाएको भाँडा चाहिँ विषले भरिदियो, नराम्रो कुराले, गनाउने कुराले भरिदियो। अनि जब कुमाले आइपुग्छ, शत्रु चाहिँ उसको शत्रु भागिसक्छ त्यहाँबाट। अनि जब ऊ आइपुग्छ अनि आएर उसले हेर्छ, ओहो यो भाँडो मैले बनाएको भाँडो किन यस्तो भयो? अनि त्यहाँनिर थियो त्यो विषले भरिएको भाँडो थियो। अनि जुन विषले सिँगारिएको भाँडो उसले देख्यो, अब के गर्ने यो भाँडो त, अब भित्र लगेर जाउँ भने नि त्यो लाने कुरा होइन, विष भएको भाँडो, फोहोर गनाउने भाँडो, अब कोठामा सुत्ने ठाउँमा मग मग बास्ना आए पो राम्रो त, मग मग गनायो भने कस्तो हुन्छ होला है, अब याद गर्नुहोस्। अनि त्यस्तो भाँडोलाई त अब के गर्नु पर्यो, उसको दुईवटा विकल्प भयो, कि त त्यो भाँडोलाई टुटाएर फाल्नु पर्यो, कि त त्यो भाँडोलाई सफा गरेर आफ्नो ठाउँमा राख्नु पर्यो। तर उसँग चाहिँ के भयो भने उसले के गर्न चाह्यो भने, होइन, यति मेहनत गरेर बनाएको भाँडा म किन टुटाउने, यति सुन्दर तरिकाले बनाएको भाँडा मैले किन त यस्तो गर्ने?